क्यान्सर रोग लाग्ने नदिने उपायहरू र लागिसकेको छ भने त्यसका जोखिमहरूलाई सामान्यतया न्यूनीकरण गर्नको लागि के के कुराहरूमा ध्यान दिन जरुरी छ, बताइदिनुहोस् न।
सन्दीप सर, राम्रो प्रश्न सोध्नुभयो। अब हाम्रो जीवनमा क्यान्सर भन्ने कुरा त कति कुराहरू चाहिँ जानी जानी हुने कुरा होइन, एक्सिडेन्टली हुने कुरा हो। तर पनि कुनै कुनै समाधानहरू हामीले चाहिँ उपाय सावधानी अपनायौँ भनेदेखि क्यान्सर रोग लाग्नबाट धेरै नै बच्न सकिन्छ। यसमा एउटा कुरा भनेको चाहिँ चुरोट र रक्सी नै हो। अब हामीले चाहिँ खाने जुन चाहिँ सुर्तीजन्य पदार्थहरू जुनसुकै रूपमा होस्, चुरोटको रूपमा होस्, सुर्तीको रूपमा होस्, गुटखाको रूपमा होस्, त्यसलाई चाहिँ हामीले चाहिँ बन्द गर्नै पर्छ। त्यसको अरू विकल्प छैन। अरू भनेको चाहिँ रक्सीजन्य पदार्थ हामीले चाहिँ खाइन्छ जुन चाहिँ, त्यसलाई चाहिँ सकेसम्म बन्द गर्ने, नत्र भए एकदम न्यूनीकरण, सबैभन्दा थोरै मात्रामा खानुपर्छ। सकेसम्म नखाएको राम्रो खानुपर्छ, सकेसम्म कन्ट्रोल गर्नु पर्यो, नखाएको नै राम्रो हुन्छ यसको लागि।
कन्ट्रोल गर्ने।
र अरू भनेको चाहिँ तपाईँको चाहिँ घरमा खानेकुराहरू धेरै जसो रातो मासु जुन चाहिँ खसीको भयो, पाडाको भयो र अर्को बुङ्गुरको मासु, यिनीहरू भनेको रातो मासुमा पर्दछ। यिनीहरू मासुलाई सकेसम्म नखाने र खान परे पनि माछाहरू चाहिँ शरीरको लागि चाहिँ स्वास्थ्य हुन्छ। अर्को भनेको रेसादारयुक्त खानेकुराहरू जस्तै हरियो सागपात, ब्रोकाउलीहरू जुन चाहिँ घर बनेको सागपातहरू हुन्छ, तिनीहरूमै शरीरलाई चाहिँ फोकस गर्नुपर्दछ। अर्को भनेको चाहिँ रेगुलर भ्याक्सिनेसनहरू जुन चाहिँ हाम्रो हेपाटाइटिसको भ्याक्सिनेसन भयो, अर्को भनेको महिलाहरूमा चाहिँ पाठेघर सम्बन्धीको क्यान्सरको लागि चाहिँ भ्याक्सिनेसनहरू हुन्छ, तिनीहरू भ्याक्सिनेसन चाहिँ प्रोटोकल अनुसार लगाउँदै जाने। त्यसै गरी स्क्रिनिङ पनि एउटा चाहिँ घर परिवारमा कसैलाई क्यान्सर देखा परेको छ भने घर परिवार अरूहरूले चाहिँ स्क्रिनिङबाट पनि क्यान्सरबाट चाहिँ बच्न सकिन्छ।
यिनै विषयलाई ध्यान दिन पर्यो।
हजुर।
विशेष संवादको लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सन्दीप सर।